वन देवी देवतालाई लगायत मैले यो त्रिशूललाई समेत मैले यसरी कपुर धुप बत्ती बालिरहेको छु। हेर्न सक्नुहुन्छ दर्शक वृन्द है। मैले चाहिँ यो साधना यस्तो तरिकाबाट गरेको छु। आसनमा बसेर यो साधना यसरी गरिरहेको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ बत्ती जलाइरहेको छु। हेर्न सक्नुहुन्छ यो त्रिशूल सिद्धि साधना हो। त्रिशूल चाहिँ मैले सिद्धि गरिसकेको छु र अहिले यो साधनाको दौरानमा छु है। म यहाँलाई मैले देखाइरहेको छु। वन देवीको अगाडि मैले बालेको छु, त्रिशूलको अगाडि पनि बालेको छु, गणेशमा पनि बालेको छु। यो हाम्रो गणेश, सुपारीको मैले गणेश बनाएको छु। दियो, ग्लास, यो धुपबत्ती बाल्नको लागि, यो धुपबत्ती बाल्नको लागि त्रिशूलको नजिक हेर्न सक्नुहुन्छ तपाईँले। यसमा हेरिरहनु भयो भने शिव देख्नुहुनेछ। शिव स्वरूपमा यहाँ हामीले यो घेरा लगाइसकेपछि चप्पल यसरी गाडेको छौँ। कुनै पनि दैवी अथवा कुनै पनि नकारात्मक चिजले हामीलाई आक्रमण गर्न नसकोस् भनेर मैले यो चाहिँ यसरी गाडेको छु। देख्न सक्नुहुन्छ अक्षता, हल्दी, कुमकुम। यहाँ पनि मैले वन देवी देवतालाई बत्ती बालेको छु, दियो बालेको छु, धुप बालेको छु। हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यसरी मैले समष्टिगत रूपमा पहिला वन देवी देवतालाई चाहिँ पुकार गरेर शान्ति सुरक्षा मागेर मात्र मैले वन देवी देवतालाई चाहिँ सम्झेर पूजा गरिसके पछाडि मात्र यो साधना गरेको हुन्छ है। यो तपाईँहरूलाई मैले जानकारी गराएको छु। भिडियो कस्तो लाग्छ हेर्नु होला है। यसरी गर्नुपर्ने हुन्छ। यो साधना खेलखेलको हुँदैन है। तपाईँहरूले खेलखेलमा सम्झिनु होला है साधनालाई। नमस्कार साथीहरू, अब मैले यहाँ साधना गर्दा गर्दा यसरी रातै परिसकेको छ, तैपनि मैले आफ्नो साधनालाई निरन्तरता दिइरहेको छु। यो अनकन्टर जङ्गलमा तपाईँले देखिरहनु भएको छ, यत्रतत्र सबै अन्धकार भइसकेका छन्। हेर्न सक्नुहुनेछ कहीँ कतै केही रहेको छैन। टाढा टाढाको बस्तीमा बत्ती बलिसकेको छ, बिजुली बत्ती बलिसकेको छ। हेर्न सक्नुहुन्छ यो चारैतिर अन्धकारै अन्धकार छ। मैले गोलो राउन्ड घेरा लगाएको छु है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यो साधना स्थलमा मैले गोलो घेरा लगाएर यसरी गरेको, चारैपट्टि मैले गोलो घेरा लगाएको छु। चाकुले घेरा लगाएको छु, खरानीको घेरा लगाएको छु, पहेँलो घेरा लगाएको छु, रातो घेरा लगाएको छु। सुरक्षा कवचको लागि यसलाई यसरी प्रयोग गरिन्छ। साधना स्थल पक्कै पनि यहाँले देखिरहनु भएको छ। यसरी यो साधना गर्ने हो है। रातको समयमा गर्नुपर्छ। यो प्रदोषकाल भनिन्छ। 6:30 बजेबाट सुरु गरिन्छ, रातको साँझको 6:30 बजेबाट। तपाईँहरूले देखिरहनु भएको छ साथीहरू। हामीले यहाँ यो चाहिँ जुन त्रिकालदर्शी साधनाको बारेमा यसो गरिरहेको छौँ। मैले चक्कु लगाइरहेको छु। यो चाहिँ हाम्रो वन देवता है। वन देवता स्थापना नगरेसम्म केही गर्न नमिल्ने होइन। त्यही भएर मैले यसरी वन देवता स्थापना गरेर गरेको छु। यो चाहिँ मैले योभन्दा पहिला यहाँहरूलाई देखाएको थिइनँ, किन भन्दा साधनाको सबै कुराहरू देखाउन मिल्दैन है। त्यस कारणले चाहिँ मैले आज तपाईँहरूलाई यो देखाएँ वन देवता स्थापना गरेको यो सामग्रीहरू, कलास स्थापना, दियो स्थापना, गणेश स्थापना, धुप दीपको लागि, पूजापाठको पूजाको लागि, त्रिशूलको लागि, त्यसपछि यो चक्कु यसरी गाडेको छु मैले देखाइसकेको छु। यो वन देवता हो। वन देवतालाई हामीले पूजा गरेको छौँ, पूजा गरेको छौँ, धुपबत्ती गरेको छौँ। र म यसरी साधनामा रहेको छु। यहाँहरूले देखिरहनु भएको छ। साधना असाध्यै लाभदायक र फलदायक रहेको यहाँहरूलाई जानकारी गराउँछु। मैले सबै भन्न मिल्दैन है, तपाईँले यहाँ देखिरहनु भएको छ। यो नै हाम्रो साधना हो। यो मेरो साधना मैले यसरी गरेको छु। यो साधना के हो कसो हो यो सबै जान्नको लागि चाहिँ तपाईँले मलाई फलो गर्न नबिर्सनु होला है। वन देवी देवता र यो साधना यसरी गर्नुपर्ने हुन्छ। वन देवी देवतालाई कुन स्थानमा राख्ने त्यो पनि यहाँले जान्नुपर्ने हुन्छ। साधना स्थलमा चाहिँ विशेष गरी हाम्रो वन देवी देवता कहाँ हुन्छन्, के हुन्छन्, उसलाई सबभन्दा पहिले के गर्ने, यो सबै यहाँहरूले जान्नु छ भने मलाई सम्पर्क गर्नुहोला।
अन्धकार ठाउँमा यो सुनसान जङ्गलमा एक्लै बसेर साधना गर्नलाई असाध्यै जटिल हुन्छ। त्यस कारणले तपाईँहरूले रहर नगर्नुहोला। तपाईँ आफै सक्षम भइसकेपछि मात्र यो साधना गर्न सक्नुहुनेछ भन्ने म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार।